प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठकमा अवरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन बसेको बैठक पनि कांग्रेसले अवरोध गरेपछि 15 मिनेटका लागि स्थगित भएको छ। कांग्रेसका सांसदहरू उठेर रोस्ट्रम घेराउ गर्दै नाराबाजी गरेका छन्। कांग्रेसले आजको बैठकमा बोल्न माग गरेको थियो, तर सभामुख देवराज घिमिरेले विशेष र शून्य समय नरहेको भन्दै कार्यसूची अगाडि बढाएपछि कांग्रेसले बेल घेराउ गरेको हो। सभामुखले अन्य कार्यसूची हटाएर प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण बनाइदिन आग्रह गरेपछि कांग्रेसले अवरोध जारी राखेको थियो। नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने संवैधानिक व्यवस्था छ। वर्तमान सरकारमा सहभागी तत्कालीन उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लागेका हुन्। वर्तमान सरकारमा सहभागी तत्कालीन उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लागेका हुन्। उक्त विश्वासको मत सम्बन्धी पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुनुपर्ने व्यवस्था छ। सभामुखबाट उक्त प्रस्ताव बैठकमा निर्णयार्थ प्रस्तुत हुनेछ। विश्वासको मत सम्बन्धी प्रस्तावमाथि सभाको निर्णय सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा हुनेछ। गत फागुन 21 गते एमाले सहितको नयाँ सत्ता समीकरण बदलिएपछि उनले 2 महिना 8 दिनमा दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। यसअघि फागुन 30 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका थिए। समग्रमा भने उनले चौथो पटक विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले शनिबार माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै 13 पटक लिनु परे पनि आफूले विश्वासको मत पाउने बताएका थिए। उनले तेस्रो पटक मत लिँदा 157 मत पाएका थिए। त्यतिबेला एमालेको 77, माओवादीको 32, रास्वपाको 21, जसपाको 12, एकीकृत समाजवादीको 10, नाउपाको 4 र आम जनता पार्टीका एक सांसदले विश्वासको मत दिएका थिए। जसपा नेपाल विभाजनपछि सरकारलाई अशोक राई नेतृत्वको जसपाका 7 सांसदले समर्थन कायमै राखेका छन्। जसपा नेपालका 5 जना सांसदले समर्थन फिर्ता लिएकाले सरकारसँग 152 जनाको समर्थन कायमै देखिन्छ। यद्यपि जसपा विभाजनको टुङ्गो नलागेको अवस्थामा प्रधानमन्त्रीले लिने विश्वासको मतले वैधता नपाउने ठहर गर्दै त्यसलाई रोक्न अध्यक्ष उपेन्द्र यादवले आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि कम्तीमा 138 मत आवश्यक पर्छ। हाल प्रतिनिधि सभामा कांग्रेसका 88, एमालेका 79, माओवादी केन्द्रका 32, रास्वपाका 21, राप्रपाका 14, एकीकृत समाजवादीका 10, जसपाका 7, जनमत पार्टीका 6, जसपा नेपालका 5, लोसपा र नाउपाका समान 4-4 सांसद छन्। यस्तै नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टीको समान 1-1 र स्वतन्त्रका 2 सांसद छन्। तीमध्ये एमालेका देवराज घिमिरे सभामुख भएका र अर्का सांसद टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाले निलम्बनमा परेका छन्। कांग्रेस नेतृत्वको विपक्षी मोर्चामा 113 जना सांसद छन्, जसमा कांग्रेस 88, राप्रपा 14, जसपा नेपाल 5, लोसपा 4, नेमकिपा र राष्ट्रिय जनमोर्चाको 1-1 सांसद छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रधानमन्त्रीलाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। सोमबार बिहान बसेको सो पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गरेको हो। उता नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। यसका लागि कांग्रेसले सांसदहरूलाई व्हिप जारी गरेको छ। सोमबार बिहान बसेको कांग्रेस संसदीय दलले प्रधानमन्त्रीलाई विश्वासको मत नदिन सांसदहरूलाई व्हिप जारी गर्नुका साथै संसदको अवरोध जारी राख्ने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले बताएका छन्।